राष्ट्रपति चयनका लागि दलीय दौडधुप तीव्र। एकीकृत समाजवादीका अध्यक्ष नेपालका नाममा एमाले अध्यक्ष ओलीले अर्को राजनीतिक स्टन्ट गर्न खोजेको माओवादी केन्द्रको आरोप। शेर्पा समुदायले आज ग्याल्पो लोसार मनाउँदै राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षाका लागि प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। टर्कीमा पुनः 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प, थप भौतिक संरचनामा क्षति। र आइसिसी लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपाल र स्कटल्यान्ड बीचको प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज। समाचार अब विस्तारमा।
राष्ट्रपतिको निर्वाचन मिति नजिकिँदै गर्दा दलीय दौडधुप तीव्र बनेको छ। राष्ट्रपति निर्वाचनमा निर्णायक मानिएको माओवादी केन्द्रले राष्ट्रिय सहमति भने पनि उपयुक्त पात्रको नाम पेश गर्न सकेको छैन। यो बीचमा कंग्रेसबाट सभापति देउवासहित वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला एवं एमाले पछिल्लो समय एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रस्ताव गरेपछि राजनीतिमा नयाँ तरंग आएको छ। राष्ट्रपतीय निर्वाचनले सत्ता गठबन्धन भत्किने सम्मको आकलन भइरहेको छ। माओवादी केन्द्रका एक नेताले राष्ट्रपतिका लागि व्यक्तिका विषयमा ठोस निर्णय भइ नसकेको बताए। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नाम लिएर राजनैतिक जाल बिछ्याउने प्रयास गरेको बताउनुभयो। उहाँले भन्नुभयो, एमाले अध्यक्ष ओलीले माधव नेपालका नाममा अर्को राजनैतिक स्टन्ट गर्न खोज्नु भएको छ। पौष 26 पछिको नयाँ राजनैतिक परिदृश्यमा सहमतिय आधारमै राष्ट्रपति चयन गर्ने पार्टीको बटम लाइन हो। आगामी शनिबार राष्ट्रपतिको मनोनयन गर्ने मिति नजिकिँदै गर्दा दलहरूले विभिन्न विकल्पमा छलफल गरिरहेका छन्, तर ठोस निष्कर्ष भने निस्कन सकेको छैन।
हिमाली भेगमा बसोबास गर्ने शेर्पा समुदायले आज ग्याल्बो लोसार अर्थात् नयाँ वर्ष मनाउँदैछन्। भोट भाषाको दाथोक पात्र अनुसार फागुन शुक्ल प्रतिपदाका दिनदेखि नयाँ वर्ष सुरु हुने भएकाले लोसार मनाउने गरिन्छ। ग्याल्बो लोसारमा शेर्पा समुदायले अग्ला डाँडाका ध्वजा पत्ता फहराउने चलन छ। शेर्पा समुदायले यस पर्वलाई 3 दिनसम्म विशेष महत्व दिएर मनाउने गर्छन्। ग्याल्बो लोसारको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यस्ता पर्वबाट सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुने र यसबाट राष्ट्रिय एकतालाई थप सुदृढ गर्न सघाउ पुग्ने विश्वास लिनुभएको छ। ग्याल्बो लोसार पर्वले सबैलाई एकताबद्ध भएर आर्थिक, सामाजिक र सांस्कृतिक रूपले समुन्नत मुलुक निर्माणका लागि अघि बढ्न सबैलाई प्रेरणा प्रदान गर्ने उहाँले कामना गर्नुभएको छ। ग्याल्बो लोसारका अवसरमा आज शुभकामना दिँदै उपराष्ट्रपति नन्दबहादुर पुनले यस पर्वले शेर्पा समुदायको मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्नुका साथै नेपालीका बीच आपसी सद्भाव, सामाजिक एकता र भ्रातृत्व कायम गरेर राष्ट्रिय एकतालाई सुदृढ गर्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले ग्याल्बो लोसारको अवसरमा जारी गर्नुभएको शुभकामना सन्देशमा सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यसहित अगाडि बढेको वर्तमान सरकार आन्तरिक एकता सुदृढ गर्दै राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। विविधतामा एकतासहित सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको पहिचान र अधिकारलाई संरक्षण गर्न सम्वर्धन गरेर मात्र राष्ट्रिय एकता सुदृढ गर्न सकिने प्रधानमन्त्री दाहालले उल्लेख गर्नुभएको छ।
मकवानपुरको हेटौडा स्थित हेटौडा अस्पतालको 70 शैय्या रहेको नयाँ भवनको आज राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको छ। भवनको उद्घाटनका लागि राष्ट्रपति भण्डारी हेटौडा पुग्नु भएको अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष राजेश प्रसाईले जानकारी दिनुभयो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित अस्पतालको सो भवन संघीय सरकारको लगानीमा निर्माण भएको हो। नयाँ भवन निर्माण भएसँगै अस्पतालमा थप सेवा सुविधा विस्तार भएको छ।
पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाले कृषकलाई प्रोत्साहन स्वरूप दुधमा प्रति लिटर 5 रुपैयाँ अनुदान दिन सुरु गरेको छ। गाउँपालिकाभित्रका दुईवटा दुग्ध सहकारी मार्फत गाई पालक किसानका लागि दुधमा अनुदान वितरण सुरु गरिएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र बस्यालले दुध उत्पादन कार्यमा संलग्न किसानलाई प्रोत्साहन स्वरूप अनुदान रकम वितरण गरिएको बताउनुभयो। आगामी एक वर्षमा कम्तीमा 90,000 लिटर दुध यी सहकारी मार्फत बिक्री हुने अपेक्षा गरिएको उहाँले जानकारी दिनुभयो। दुध सहकारीले उपलब्ध गराएको तथ्याङ्कका आधारमा गाउँपालिकाले अनुदान रकम दिने व्यवस्था गरेको हो। होप्सेकोट गाउँपालिकाले कृषकले पशु बिमा गर्दा लाग्ने प्रिमियम रकमको 50% अनुदान दिँदै आएको छ।
चितवनको रत्ननगरमा गैंडाले आक्रमण गर्दा एकजनाको मृत्यु भएको छ। रत्ननगर 9 का 60 वर्षीय चन्द्रबहादुर तामाङको गैंडाको आक्रमणमा परी मृत्यु भएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। आज बिहान तामाङलाई गैंडाले आक्रमण गरेको निकुञ्जका सूचना अधिकारी रहेका सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। रत्ननगर 9 को लालपर्सा र मोहनाको बीचमा पर्ने बाटोमा तामाङलाई गैंडाले आक्रमण गरेको थियो। सो ठाउँ जंगलबाट निस्केका गैंडा ओहोर दोहोर गर्ने तिवारीले बताउनुभयो। दुईवटा गैंडा त्यो ठाउँमा देखिने गरेको हुँदा सावधानी अपनाउन तिवारीले स्थानीयसँग अपील गर्नुभएको छ। निकुञ्ज आसपासको गाउँ बस्ती, खेत र वन क्षेत्रमा वन्यजन्तुले वर्षेनी मान्छेलाई आक्रमण गर्दा अङ्गभङ्ग हुने र ज्यान समेत जाने घटना हुने गर्छन्। निकुञ्जका सूचना अधिकारी तिवारीका अनुसार यस वर्षमा यो घटनासहित वन्यजन्तुले आक्रमण गर्दा 5 जनाको मृत्यु भएको छ।
आयातमा गिरावट तथा आयात भइसकेका वस्तु पनि जाँचपाँच नहुने प्रवृत्तिको कारण वीरगञ्ज भन्सार कार्यालयको राजस्व असुली खराब अवस्थामा पुगेको छ। माघमा सो भन्सारले मासिक लक्ष्यको जम्मा 55.50% मात्र राजस्व सङ्कलन गरेको थियो। गत माघमा 22 अर्ब 42 करोड 18 लाख रुपैयाँ बराबर बढीको राजस्व सङ्कलनको लक्ष्य रहेकोमा 12 अर्ब 44 करोड 41 लाख रुपैयाँ मात्र सङ्कलन हुन सकेको छ। यस्तै चालु आर्थिक वर्षको गत साउनदेखि माघसम्ममा 1 खर्ब 44 अर्ब 44 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य पाएको कार्यालयले 88 अर्ब 99 करोड रुपैयाँ मात्र सङ्कलन गर्न सकिएको छ। राजस्वमा योगदान गर्ने वस्तु तथा नयाँ सवारी साधन आयात करिब ठप्प रहेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले बताउनुभयो। अझै पनि भन्सार परिसरमा 2000 नयाँ सवारी साधन जाँचपास गराउन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। टर्कीमा फेरि 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। टर्कीको समयअनुसार राति 8:04 भूकम्प गएपछि कैयौं पराकम्प महसुस गरिएका छन्। गत माघ 23 गते गएको 7.7 म्याग्निच्युडको भूकम्प गएकै क्षेत्रमा सो भूकम्प गएको हो। नयाँ भूकम्पको धक्कामा परी 3 जनाको मृत्यु भएको तथा 680 जना घाइते भएको बीबीसीले जनाएको छ। अघिल्लो पटक गएको भूकम्पमा परी 44,000 भन्दा बढीको मृत्यु भएको छ। सो भूकम्पपछि टर्कीमा 6,000 भन्दा बढी पराकम्पका धक्का महसुस गरिएका छन्। अघिल्लो भूकम्पमा खडा नै रहेका क्षतिग्रस्त घरहरू ढल्नुका साथै नयाँ भूकम्पका कारण केही पुलहरू समेत भत्किएका छन्।
अब खेल समाचार। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गतको चौथो खेलमा नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि स्कटल्यान्ड ब्याटिङमा छ। यो समाचार तयार पार्दासम्म स्कटल्यान्डले 42 ओभरको खेल सकिँदा 9 विकेट गुमाउँदै 198 रन जोडेको छ। नामिबिया, स्कटल्यान्ड र नेपाल सम्मिलित यस प्रतियोगितामा नेपाल अपराजित टोली हो भने स्कटल्यान्ड 2 खेलमा विजयी भएको छ। सिरिजमा नेपालले खेलेका 3 खेलमा तिनै जित हात पारेको छ। नेपालले पहिलो खेलमा नामिबियालाई 2 विकेटले जित निकाल्दा दोस्रो खेलमा स्कटल्यान्डलाई 3 विकेटले हराएको थियो। यस्तै सिरिज अन्तर्गतको तेस्रो खेलमा नेपालले फेरि नामिबियालाई 3 विकेटले पराजित गर्यो। सिरिज अन्तर्गत स्कटल्यान्डले खेलेका 3 खेलमध्ये 2मा जित र 1मा हार बेहोरेको छ। 35 खेलबाट 34मा जित र 9मा हार बेहोरेको स्कटल्यान्ड 50 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपाल 27 खेलबाट 11 जित र 14 हार सहित तालिकाको छैठौं स्थानमा छ।
प्रथम भद्रपुर झापा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत क्वार्टर फाइनलका खेलहरू आजबाट सुरु हुँदैछन्। भद्रपुर स्थित मेची रंगशालामा हुने पहिलो क्वार्टर फाइनलमा आयोजक भद्रपुर ब्लेजर्स र संकटा क्लब भिड्दैछन्। आजको खेलमा भद्रपुर लगातार दोस्रो जितको खोजीमा हुँदा संकटा पनि पहिलो जित निकाल्ने रणनीतिसहित मैदान उत्रनेछ। यसअघि आइतबार भएको उद्घाटन खेलमा पाहुना टोली भारतको जयगाउँ फुटबल क्लबलाई 2-0 गोलले पराजित गर्दै भद्रपुर ब्लेजर्स क्वार्टर फाइनलमा प्रवेश गरेको हो। गोल्ड कपको विजेताले 13 लाख तथा उपविजेता टोलीले 7 लाख रुपैयाँ प्राप्त गर्नेछ। फागुन 16 गतेसम्म सञ्चालन हुने गोल्ड कपमा आयोजक भद्रपुर ब्लेजर्स सहित विभागीय टोली Nepal police club, Tribhuvan army club र सशस्त्र प्रहरी बलको एपीएफ लीग विजेता मच्छेन्द्र क्लब, संकटा र चर्च बोइज क्लब सहभागी छन्। त्यस्तै भारतको जयगाउँ फुटबल क्लब, डुक लासुल भुटान र क्राउन बजार प्रगति संघ बंगलादेशको टिम सहभागी रहेको आयोजकले जनाएको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।